सम्पूर्णमा नमस्कार। मेरो आफ्नो आफन्त, इष्टमित्र र केही रासपाका समर्थकहरूको लागि हो यो भिडियो। उहाँहरूले कल म्यासेज गरेर के भनिराख्नु भएको छ भने, बाबु भाइ म त के सुन्छु, यस्तो के हो, रविले सहकारीको पैसा खाएकै हो त, यता त हल्ला त्यस्तै छ, गाई गाई छ गाउँभरि भन्नुहुन्छ। सबैलाई एकैचोटि पुग्ने गरेर सरल भाषामा सबैले बुझ्ने गरेर भन्छु है त। उदाहरणको लागि मानिलिउँ म कुनै होटलमा काम गरे अनि मैले कमाएको पैसा जम्मा गरेर त्यहाँको साउसँग कुरा मिलाएर होटलको आधा पैसा दिएर म पनि होटलको पार्टनरी साउ बने। होटल राम्रै चलेको थियो, मेरो राम्रो देशको भिसा लाग्यो अथवा राम्रो दाम र नाम कमाउने जागिर पाए। अनि त्यो होटलको साउसँग हिसाब किताब गरेर उसको होटलको सबै जिम्मा उसैलाई नै लगाएर निस्के। त्यसको भोलिपल्ट कोही होटलमा झुन्डिएर मर्यो भने पुलिसले कसलाई समात्ने अथवा सोधपुछका लागि को जिम्मेदार हुने? ठ्याक्कै यस्तै भएको। त्यो होटलको पात्र पनि रबिलामिछने थिए, नत्र कसरी पार्टीकै सभापति जस्तो गरिमा पदमा रहेर यस्तो धाहा बोल्न सकिन्छ? मैले सहकारीको एक पैसा हिनाबिना गरेको पाइएमा म राजनीति जगतबाटै राजीनामा दिन्छु, होइन भने तिमीले राजीनामा दिनुपर्छ भनेर कुन चाहिँ सभापतिले भन्न सक्छ?